सबैलाई नमस्कार। मेरो बिरामी, मेरो बहिनी साह्रै दुःखमा बिरामी छ। अपरेसन गर्ने भनेको अपरेसन गर्न नपाएर, पैसा नभएर, पैसाको कमजोरीले गर्दा अहिलेसम्म बेडमै छ। उसको कोही छैन, आफ्नो घर पनि छैन। माइतमा बुढी आमा, 70 आमा वर्षको आमासँग बस्नुहुन्छ। त्यही पनि बिरामी भएर औषधि गर्न नपाएर बेडमै छ। अपरेसन गर्दैछ टाउकाको। कोही हेर्ने जति महानुभावहरूले कसैले हेरेर सहयोग गर्न सक्नुहुन्छ भनेपछि गरिदिनु होला। त्यो अपरेसन गरेर सफल भयो भनेदेखि आफ्नो जिन्दगी, नयाँ जिन्दगी लगाएर तिनवटा बच्चा बच्ची छन्, तिनी छोराछोरी साथमा राखेर हुर्काउनको लागि धेरै मृत्युको मुखमा लडिरहनु भएको छ। कोही हेर्ने जतिले सहयोग गरिदिनु होला भन्ने आशा राखेको छु। भन्ने जान्दैन,
तपाईँले पनि भन्नु न।
तपाईँले पनि भन्नुहोस्।
मैले भन्नु
हजुर,
यता बसेर आफूले म यस्तो छु, मेरो श्रीमतीलाई यस्तो
के गर्ने हजुर, मेरो श्रीमती पनि यस्तै दुःखमा छौँ हामी परिवार सबै। अब साना साना बच्चाहरू छन्, अब के गर्ने, यो परिवारको इलाज गर्न लागि हस्पिटलमा ल्याएका छौँ। हस्पिटलमा ल्याउँदा हामीलाई पैसाको कमी परेको छ, पैसा छैन।
फेरि हस्पिटलमै छ।
हामी हस्पिटलमा बसेका छौँ। हस्पिटलमा पैसा नपुग्दाखेरि यो इलाज रोक्दैछ। अब के गर्ने त, सबैले गर्ने सहयोगहरू गर्नुहोला।
आज अपरेसन गर्ने भनेको भएन, पैसा
आज अपरेसन गर्ने भनेको आज अपरेसन गर्दा पैसा नपुगेर अपरेसन रोकिराख्यो। अब के गर्ने त, सबैलाई नमस्कार छ। अब के भन्न सकिन्छ त है
सक्दो सहयोग गरिदिनुहुन्छ।
हजुर, सक्दो सहयोग गर्नुहोला हजुर सबैले, एउटा नेपाली भएर।
सक्दो सहयोग गरिदिनु होला।
बिमारी उहाँ हुनुहुन्छ, उहाँलाई अपरेसन, टाउकोमा अपरेसन गर्नु छ।
लामो यो बनाएको
3 मिनटको बनाएको।
ए 3 मिनट भएको छैन नि
आफन्तजनहरूलाई पनि भन्नुहुन्छ नि, भन्नु न।
हजुर। अनि आफन्तजनहरूलाई पनि भन्ने कुराहरू भनेका छौँ। अब के गर्ने,
सुन्ने जतिले र हेर्ने जतिले सहयोग गरिदिनु होला।
सुन्ने जतिले र हेर्ने जतिले सहयोग गर्नुहोला। अनि सबै नेपाली दाजुभाइको अब यही हो, सबैलाई हेर्ने कुरा हुन्छ। अब के गर्ने त, हामी देश विदेशबाट पनि सहयोग गर्न सक्नुहुन्छ।
देश विदेशबाट पनि सहयोग गर्न सक्नुहुन्छ।
नेपालगञ्ज हस्पिटल, भेरी हस्पिटलमा छौँ हामी हजुर। अनि दुःख हाम्रो बुझिदिनु होला सबैले, एउटा नेपाली भएर भनेको।